भएर बसिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र हामी अब यस दियालो बङ्गालाको शुभारम्भ कार्यक्रमको चितवनका अध्यक्ष हाम्रो अत्यन्त छोटो रूपमा योलाई म फेरि यसपछि पनि जोड्ने नै छु। आवश्यकतामा राष्ट्रिय गीतबाट शुभारम्भ गर्ने आजको यो सर्वसाधारणको लागि खुला गरिएको दियालो बङ्गालाको शुभारम्भ गरिदिनु हुनको लागि।
यसमा मेयर रेणु दाहाल जहिले पनि जोडिएको छ र यसै क्रममा सम्पूर्ण।
सर्वसाधारण जनताको निमित्त खुला गर्ने हामीले सोच बनाइसकेपछि, खास गरिकन नेपाल ट्रस्टले त्यो सोच बनाइसकेपछि र भरतपुर महानगरपालिकाले यो अहिलेको चालु सन् 2024लाई पर्यटन वर्षको रूपमा मनाउने कार्यक्रम पनि तय गरिसकेपछि यो बङ्गालालाई एउटा पर्यटनहरूको निमित्त महत्त्वपूर्ण गन्तव्य स्थलको रूपमा विकास गर्न सकिन्छ। एउटा शासन व्यवस्थासँग सम्बन्धित बङ्गला जसको बारेमा देशी विदेशी सबैले अध्ययन गर्न पाउनुपर्छ, अवलोकन गर्न पाउनुपर्छ।
उद्घाटन गर्दै गर्दाखेरि त्यसका तयारीका सन्दर्भमा हामीले बाचा गरेका थियौँ। जस्तो कि विगतदेखि नै भरतपुर एउटा पर्यटकीय गन्तव्यको रूपमा भएका धेरै एउटा चाहिँ पर्यटकीय गन्तव्यको रूपमा प्राकृतिक एउटा सम्पदा, यो राष्ट्रिय निकुञ्ज, अरू अरू नदी किनार, जलयात्रा, यी सबै चिजहरू त थिए नै। त्यसै गरी हामीले भ्रमण वर्षको सुरुवात गर्दाखेरि 7वटा मुख्य गन्तव्यहरू जो विगतदेखि नै थिए र अब अरू थुप्रै गन्तव्यमध्ये 30वटा गन्तव्य र मुख्य गन्तव्य 7वटा भनिएको थियो र त्यो बाहेक पनि हामीले अरू अरू पनि थप गर्नुपर्छ। हामीले यो भ्रमण वर्षको सन्दर्भमा अरू त्यस्ता काम गर्नुपर्छ कि भरतपुर भ्रमण वर्षलाई अझ ठुलो टेवा त्यसले पुगोस् भन्ने उद्देश्यले सम्पूर्ण भरतपुरवासी, चितवनवासी, यहाँका विभिन्न सामाजिक व्यक्तित्वहरूको सल्लाह सुझाव बमोजिम हामीले खास गरेर दियालो बंगला दरबारलाई एउटा जनताले अवलोकन गर्न पाउने गरी सम्पूर्ण देश विदेशबाट आउने पर्यटकहरूले पनि यसलाई अध्ययन, अनुसन्धान अथवा अवलोकन गर्न सक्ने गरी यसलाई सञ्चालनमा ल्याउनुपर्छ भन्ने कुरा यहाँ हामी सबैलाई महसुस भयो। त्यसमा पनि खास गरेर महानगरपालिकालाई यो अनुभूति भयो। हामीले प्रयत्न गऱ्यौँ। प्रयत्न गर्दाखेरि आज हामी सार्थक भएका छौँ। हामी धेरै खुसी छौँ। यसका लागि हामी सबैलाई म बधाई भन्न चाहन्छु। यस सँगसँगै अर्को हाम्रो थियो, हामीले उद्धार केन्द्र, वन्यजन्तु उद्धार केन्द्रलाई एउटा ओपन जूको रूप हिसाबले त्यसलाई सञ्चालनमा ल्याउने, जनसमुदायले नै त्यसलाई अथवा उनीहरू देश विदेशबाट आउने पर्यटकहरूले अथवा चितवन जिल्ला भरतपुर महानगरपालिकामा आउने जति पनि पर्यटकहरूले त्यसलाई अवलोकन गर्ने एउटा ठाउँको रूपमा त्यसलाई विकास गर्ने भनिएको थियो। त्यसलाई पनि हामीले त्यसका अब विभिन्न पूर्वाधारको कामहरू पनि हामीले सम्पन्न गरेर त्यसलाई पनि सञ्चालनमा ल्याएका छौँ। बाघलाई हामीले राखेर त्यसलाई अवलोकन गर्न मिल्ने गरी त्यसलाई व्यवस्थापन गरेका छौँ। गैँडा लगायत अरू जङ्गली जनावरहरूलाई पनि बिस्तारै एउटा मापदण्ड र एउटा कानुन, प्रचलित कानुनमा को अधीनमा रहेर गर्ने कुराहरू हो। यहाँनिर हामी कानुन तोडेर ऐनहरू नियमहरू पालना नगरेर होइन कि त्यो भित्र रहेर गर्ने कुरा हो। हामीले उद्धार केन्द्रलाई पनि, वन्यजन्तु उद्धार केन्द्रलाई पनि ओपन जूको हिसाबले त्यसलाई सञ्चालनमा ल्याउने भनेका थियौँ। त्यो पनि हामीले आफूले गरेको बाचा पुरा गरेका छौँ।